यति बेला सडकमा पूर्व राजा ज्ञानेन्द्र शाहको आगमन हुनुभन्दा अगाडि उनका समर्थकहरू उपस्थिति भइरहेका छन्। निकै बाक्लो मात्रामा उनका समर्थकहरूको उपस्थिति अहिले भइरहेको अवस्था छ। यो उपस्थितिका बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका लागि सडकमा उनका समर्थकहरूले अहिले यति बेला राजसंस्थाको पक्षमा, पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा गाइएका गीतहरू गाउँदै, नाच्दै, बजाउँदै, रमाइलो गर्दै उनको स्वागतका लागि बसिरहेका छन्। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आइसक्नु भएको अवस्था छ। उहाँ झापा जानुभएको थियो। झापाबाट फर्किसके पछाडि उहाँलाई समर्थन गर्ने समर्थकहरू, शुभेच्छुकहरूले अहिले स्वागतार्थ सडकमा ठुलो मात्रामा उपस्थिति भएर यहाँ उहाँको स्वागतको लागि आइरहेको अवस्था छ। राज संस्थाको आजको आवश्यकता किन पर्यो? तपाईँहरू जसरी वकालत गरिरहनु भएको छ यो अनुसारले वकालत गरिरहँदाखेरि के राज संस्था पुनर्स्थापनाको लागि सम्भव छ भनेर प्रश्न सोधेका थियौँ। तर उहाँहरूले यसको उत्तरमा भने मुलुकमा देखिएको पछिल्लो सङ्कट निवारणका लागि, मुलुकमा शान्ति स्थापना गर्नका लागि, मुलुकमा स्थायित्व कायम राख्नका लागि र नेपालीलाई सार्वभौम सत्ता सम्पन्न नेपाल बनाउनका लागि, नेपाली बनाउनका लागि राज संस्था अनिवार्य आवश्यकता हो भन्ने उहाँहरूको दाबी देखिन्छ।
राज संस्था पुनर्स्थापित हुने सम्भावना कति छ भन्नुभयो। सम्भावना कति छ भन्दा पनि तपाईँहरूको पुस्ताको भविष्य र यो देशको भविष्यको लागि र यो क्षेत्रको शान्ति, सुरक्षा र स्थिरताको लागि नेपालमा राज संस्था पुनर्स्थापना हुनै पर्छ भन्ने मेरो मान्यता हो। अघि तपाईँले भूराजनीतिको कुरा उठाउनुभयो। अब नेपालमा कुनै पनि किसिमको द्वन्द्व भयो भने त्यसले अब नेपालको सीमाभित्रको भूभागलाई मात्रै असर गर्दैन, त्यसले अब छिमेकहरूमा पनि असर गर्छ। जसरी संसारमा युक्रेनको द्वन्द्वले, बर्माको द्वन्द्वले, लिबियाको द्वन्द्वले, सबै द्वन्द्वले छेउछाउका छिमेकी र अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि त्यहाँ आउन बाध्य बनाएको छ। त्यसै गरी नेपालमा पनि त्यो भएन भनेदेखि, राज संस्था पुनर्स्थापित भएन भने त्यसले नेपाललाई त असर पार्छ पार्छ, हाम्रा छिमेकीहरूलाई नै असर पार्ने हुनाले त्यो अत्यावश्यक छ भन्ने मेरो मान्यता हो।
पूर्व राजालाई पनि निर्वाचनभन्दा अगाडि नै तपाईँहरूको माग जुन हो त्यो मागलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्न सक्दाखेरि राम्रो हुन्छ भनेर राखिरहनु भएको छ। तर अहिले तत्कालको अवस्था हेर्दाखेरि चाहिँ सरकारले त्यतातर्फ अगाडि बढिरहेको जस्तो, त्यो खालको राजनीतिक वातावरणमा मिलिसकेको जस्तो अवस्था देखिँदैन। यसमा तपाईँको टिप्पणी चाहिँ के हो?
हामी 21 गते बेलुकासम्म, के अरे 21 गते यो सम्म, 20 गते बेलुकासम्म पनि के अरे राजा दल र जेनजी ग्रुपको चाहिँ नि के अरे सहमति हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यो कुरा हामी अहिले यो चाहिँ 20 गतेसम्म चुनाव रहिरहन्छ हाम्रो।
त्यो सहमति हुन सक्ने सम्भावना चाहिँ कति छ त?
अब समयले बताउँला, समय बलवान हो, समयले गर्छ।
हामी जस्ता कार्यकर्ता राष्ट्रप्रेमीहरू राष्ट्र र राष्ट्रियताको लागि अब अभिभावक बिनाको घर र राजा बिनाको देश जुन किसिमको हामी टुहुरो हुन्छौँ, त्यस्तै गरी आज हाम्रो देश एकदम टुहुरो भएको छ। र हामी एकदम नेपाली जनताले बुझ्नुपर्ने आवश्यकता के हो भने यो पटक पटक हामी कैयौँ निर्वाचनहरू हामी भोग्यौँ, तर हामी नेपाली जनताले के पायौँ, हाम्रो देशले के पायो भन्ने कुरा आम नेपाली जनताहरूले अहिले बुझिसकेका छन्। तपाईँ गाउँ गाउँमा बस्ती बस्तीमा गएर तपाईँ बुझ्न सक्नुहुन्छ, हरेक मानसपटलमा छ कि अब के भन्छ राजा बिना देश जोगिँदैन भन्ने आम नेपाली जनताहरूको मन मस्तिष्कमा भइसकेको छ।
उहाँका शुभेच्छुक समर्थकहरूको समेत निवास अगाडि समेत निकै बाक्लो मात्रामा भिड लगाइरहेको अवस्था छ भने अहिले नेता तथा कार्यकर्ताहरूसँगै राजसंस्था पक्षधरका शुभेच्छुकहरू समेत उहाँसँगै आइरहेको अवस्था छ।
हाम्रो राजा ल्याउनु भयो, धन्यवाद।
राजाको सवारी, राजालाई लिएर आयो, ल्यायो।
46 47मा प्रजातन्त्र आयो, नेपाली जनताले के पायो? प्रजातन्त्र नाम, डेमोक्रेसीको नाम पाएको होइन। तपाईँलाई केही लाग्छ केही पायो? तपाईँ र मेरो झगडा बनाइदियो, दाजुभाइ दाजुभाइ एउटा घरमा तपाईँको 4 दाजुभाइ थियो भने चारवटा पार्टीमा पुर्याइदिए। एउटा भाइचारा थियो, प्रेम थियो गाउँमा समाजमा, एउटा फलानु चाहिँ मान्छे मऱ्यो भने लुडो लाग्थ्यो। आज काङ्ग्रेस मऱ्यो, एमाले मऱ्यो, माओवादी मऱ्यो, चोरहरू मऱ्यो भन्छ। तर त्यो काङ्ग्रेस एमाले माओवादी पनि नेपाली जनतै हुन्, हाम्रै दाजुभाइ हो।
जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले इतिहासलाई बचाउनुपर्छ, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परालाई बचाउनुपर्छ। अहिलेको मुलुक भनेको विदेशी दलालको इसारामा चलेको देखिन्छ। अहिलेको मुलुक भनेको करप्टेड नेपाल भनेर चिनिन्छ। जेनजी आन्दोलनमा पनि हस्तक्षेप भएको हो र हाइज्याक भएको हो जेनजी आन्दोलन। यो कुरा बुझ्नुहोस्। यो अहिलेको पनि नागरिक सरकार होइन, हामीलाई जनताको सरकार चाहियो।
गत वर्ष फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कने क्रममा यसरी नै नागरिकहरूले विमानस्थलबाट निर्मल निवाससम्म स्वागत गर्दै ल्याएका थिए। त्यस पछाडि चैत 15 गते तिनकुनेमा राजावादीहरूको प्रदर्शन रह्यो। प्रदर्शनको क्रममा केही घरहरू जले भने दुईजनाले ज्यान गुमाउनु पर्ने स्थितिको सिर्जना भयो। सञ्चारकर्मी समेत हुनुहुन्थ्यो ज्यान गुमाउनेहरूमा सुरेश रजक। यो वर्ष भने अहिले पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फर्किनुभयो र काठमाडौँ फर्किने क्रममा त्यसै गरी नै अहिले सडकमा नागरिकहरूले उहाँलाई विमानस्थलबाट निर्मल निवाससम्म स्वागत गरिसकेका छन्। यति बेला उनीहरूले स्वागत गर्दाको दृश्य गत वर्षको भन्दा फरक खालको देखिन्छ। गत वर्षभन्दा निकै नै सौहार्दपूर्ण वातावरणमा उनीहरूले स्वागत गरेका छन् भने उनीहरूले निर्वाचनले मुलुकको राजनीति जुन खालको सङ्कटमा फसेको छ, मुलुकमा देखिएको भू राजनीतिक सङ्कट जुन छ त्यो सङ्कट चाहिँ निर्वाचनले समाधान गर्न नसक्ने र त्यसका लागि नवीन सम्झौता गरेर राज संस्थासहित मुलुकमा सबै अट्न सक्ने खालको व्यवस्था निर्माण गर्नुपर्ने भनेर माग राखेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ, निर्मल निवास।